वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने,
हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। राजनीतिज्ञप्रति वितृष्णा हुनु खास ठुलो कुरा होइन, तर राजनीतिप्रति नै वितृष्णा हुनु भनेको चाहिँ नि त्यो सधैँ नै समाज विरुद्ध हुन्छ। यसर्थ कुनै राजनीतिक व्यक्तिप्रतिको व्यक्तिको प्रवृत्तिप्रतिको वितृष्णा हुनु त्यो खास ठुलो कुरा होइन, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ।
फेरि पनि भने यो सदन भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ होइन। बीपी कोइरालाले भन्नुहुन्थ्यो सिद्धान्त र विचारको द्वन्द्वात्मक वाद हो भनेर। सदन पनि कसैले बाहुबल प्रयोग गर्ने ठाउँ होइन। संविधान अनुसार दिएका अधिकारहरू प्रयोग गरेर जानुपर्दछ। तर्साएर थर्काएर मुलुक परिवर्तन गर्ने बाटोतिर अब सम्भावना छैन।
पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र?
मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीमा विकास, कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हिल्सा नाकाबाट, अर्थात् यहाँदेखि हिल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेका छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि
さあ始まりましたトゥルーカラーズチャンネル2025、進行を務めますユージです。そして本日のゲストはアイドルグループウッカの芹澤モアさんです。
よろしくお願いします。芹澤モアです。
お願いいたします。
お願いします。
संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू, तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु, झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेका छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन।
सन्तोष परियार, समय 6 मिनेट।
सामान्य सभामुख महोदय, सामान्य राष्ट्रपतिले 2082 वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुभएको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि हामी छलफलमा छौँ। सामान्य सभामुख महोदय, यो छलफलमा म आफू पनि सहभागी जनाउँदैछु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिला मलाई लाग्ने कुरा के हो भने यो विकास भन्ने अवधारणाको प्रतिको हाम्रो बुझाइ के हो? यो विकास भन्ने अवधारणा हामीले त्यो युद्ध पश्चातको, दोस्रो विश्वयुद्ध पश्चातको भौतिक विकासलाई मात्रै विकास भनेका हौँ वा यो विकासलाई हामीले जुन किसिमको कोलोनियलिजम थियो, उपनिवेशवाद थियो, त्यो उपनिवेशवाद पछाडि स्वतन्त्र भएका राष्ट्रहरूको विकासको अवधारणा बुझेका हौँ। यहाँनिर हाम्रो बुझाइ स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा दृष्टान्त दिन चाहन्छु सामान्य सभामुख महोदय। एकजना अलि परतिर, अलि गाउँतिर बस्ने एकजना आमैले मलाई भन्नुभयो, हिजो विगतमा गाउँमा बाटो थिएन बाबु, मान्छे बिमारी हुन्थे, सबै गाउँलेहरू मिलेर स्ट्रेचर लिएर आउँथे र त्यो बिरामीलाई बोकेर अस्पतालसम्म लैजान्थे। आज गाउँमा बाटो आयो, बिरामी बोकिदिने गाउँ समाजका छिमेकी छैनन्, स्ट्रेचरमा बिरामी बोकिदिने छिमेकी छैनन् र एम्बुलेन्स ल्याउने, एम्बुलेन्स डाक्ने पैसा छैन। गरिबका लागि यो विकास यस्तो भएको छ सामान्य सभामुख महोदय। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने हामीले सधैँ विकासलाई भौतिक सुख सुविधा, भौतिक पूर्वाधारलाई मात्रै हेर्दाखेरि हाम्रा जनताको जीवनमा विकासले पारेको प्रभाव र त्यसले ल्याएको परिवर्तनलाई हामीले कहिले पनि याद गरेनौँ। र आज पनि फेरि सरकारले यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि जति मात्रामा यहाँ विकासको कुरा गरिएको छ, त्यो मात्रात्मक विकासबाट गुणात्मक विकासमा फड्को मार्ने कुनै पनि नीति तथा कार्यक्रम आएन। सामान्य सभामुख महोदय, 155 बुँदामा आएको यो नीति तथा कार्यक्रमले वास्तवमा हामीले परिवर्तन गरेको राजनीतिक व्यवस्थाप्रति जनतालाई प्रतिबद्ध बनाउन सक्नु पर्थ्यो। हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। राजनीतिज्ञप्रति वितृष्णा हुनु खास ठुलो कुरा होइन, तर राजनीतिप्रति नै वितृष्णा हुनु भनेको चाहिँ नि त्यो सधैँ नै समाज विरुद्ध हुन्छ। यसर्थ कुनै राजनीतिक व्यक्तिप्रतिको, व्यक्तिको प्रवृत्तिप्रतिको वितृष्णा हुनु त्यो खास ठुलो कुरा होइन, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ। यसर्थ त्यो वितृष्णा नहुनलाई हामीले गर्नुपर्ने कुरा के हो भने हामीले समाजलाई समय सापेक्ष विकास गर्दै लानुपर्छ। र विकास भनेको मैले फेरि पनि भन्न चाहेँ सामान्य सभामुख महोदय, त्यो कुनै भौतिक विकास मात्रै होइन। हामीले समाजको विकास गर्नुपर्छ, व्यक्तिको चिन्तनको विकास गर्नुपर्छ, संस्कारको विकास गर्नुपर्छ र लोकतन्त्र पनि आफैमा विकास गर्दै लाने एउटा राजनीतिक सर्वोच्च प्रणाली हो सामान्य सभामुख महोदय। अर्को तर्फबाट यो बजेटलाई, आर्थिक कार्यक्रमहरूलाई हामीले संविधान कार्यान्वयन गर्ने एउटा बलियो हतियारको रूपमा पनि प्रयोग गर्नुपर्छ सामान्य सभामुख महोदय। राजनीतिक रूपमा हामीले संविधान त लेख्यौँ, संविधानमा जनताका अधिकारहरूलाई सुनिश्चित त गऱ्यौँ, तर त्यसको कार्यान्वयन गर्ने भनेको आर्थिक पाटोबाट हो। जनताको मौलिक अधिकार जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ त्यसको कार्यान्वयन गर्नलाई यो हरेक आर्थिक वर्षको आर्थिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ र यो संविधान कार्यान्वयन गर्न पनि यो बजेटले, यो नीति तथा कार्यक्रमले ती कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मैले यहाँ राख्न चाहेँ। सामान्य सभामुख महोदय, हरेक समय आफैमा नवीन हुन्छ, तर यो नीति तथा कार्यक्रममा कुनै नवीनता छैन र नवीनता नभएको कार्यक्रम तथा नीतिले आजको पुस्ताको, आजको समाजको प्रतिनिधित्व गर्न सक्दैन सामान्य सभामुख महोदय। यसर्थ हामीले विकासमा केही नवीनताको सृजना गर्नुपर्ने भएको छ, केही नवीन अवधारणाहरूलाई स्थापित गर्नुपर्ने भएको छ। सामान्य सभामुख महोदय, हामीले लामो समयदेखि विकासका प्राथमिकतालाई प्राथमिकतामा काम गर्दै आयौँ। म आग्रह गर्न चाहन्छु कि यो देशको विकास गर्ने भनेको, समग्र विकास गर्ने भनेको सबै राजनीतिक पार्टी, सबै यो देशका सङ्घ संस्थाहरू एक ठाउँमा आएर काम नगरिकन यो देशको विकास अब सम्भव छैन सामान्य सभामुख महोदय। यसर्थ म सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रममा छलफल गरिरहँदा आह्वान पनि गर्न चाहन्छु, कमसेकम यो देशको प्राथमिकताका आधारमा विकास गर्ने एउटा राष्ट्रिय सहमति बनाऊ। ती प्राथमिकता के के हुनसक्छ त्यसमा काम गरौँ। हाम्रा आधारभूत प्राथमिकता पहिला आधारभूत प्राथमिकतातिर काम गरौँ। घाँस बाँस कपासको विकास कसरी गर्न सकिन्छ भने त्यता चिन्तन छलफल गरौँ। त्यस पछाडि हाम्रो शिक्षा, स्वास्थ्य र सेवाहरू, जनताले पाउने सेवाहरू कसरी त्यो ग्यारेन्टी गर्न सकिन्छ त्यहाँतिर हामीले त्यो विकासमा हामी छलफल गरौँ। त्यसै गरी औद्योगिक विकासमा हाम्रा सम्भावनाहरू के हुन्, सेवा क्षेत्रमा हाम्रो सम्भावनाहरू के हुन्, त्यसमा प्राथमिकताका आधारमा हामीले छलफल गरेर कार्यक्रमहरू ल्यायो भने यो देशको विकास हुन धेरै पर जानुपर्छ जस्तो मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। तर हाम्रो एउटा समस्या के हो भने हामी हरेक वर्ष त्यही कुरा, त्यही संस्कार, त्यही प्रवृत्ति र त्यही किसिमको विकासको अवधारणाको कुरा गर्छौँ र हामी त्यसलाई दोहोऱ्याइरहन्छौँ र पुग्न कहीँ पनि पुग्दैनौँ। यसर्थ सम्माननीय सभामुख महोदय, हामीले अब विकासको बारेमा कुरा गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि केन्द्रमा कसलाई राख्ने, त्यो विकासको केन्द्रमा को हो? त्यो विकासको केन्द्रमा जनता हो कि होइन, अथवा त्यो विकासको केन्द्रमा अरू कोही हो? हरेक समाजको आफ्नै विविधता हुन्छ, आफ्नै विशिष्ट चरित्र हुन्छ। त्यो समाजको विशिष्ट चरित्र अनुसार हामीले विकास गर्न सकेनौँ भने पनि त्यो विकासले अन्ततोगत कसैलाई केही पनि दिँदैन भन्ने म यहाँ सामान्य सभामुखलाई निवेदन पनि गर्न चाहेँ। वास्तवमा हाम्रो संस्कार, हाम्रो भाषा र हाम्रो सभ्यतामा विकास भनेको उन्नति हो, प्रगति हो, समुन्नति हो र समृद्धि हो। मलाई लाग्छ यो विकास भन्ने शब्द आफैले हाम्रो बृहत वाङ्मयको त्यो समृद्धि, उन्नति र समुन्नतिलाई प्रतिनिधित्व गर्दैन। यसर्थ अलि फराकिलो प्राज्ञिक बहसका साथ हामी विकासमा अगाडि बढौँ भन्न चाहन्छु। म अर्को एउटा निवेदन गर्न चाहन्छु सामान्य सभामुख महोदय, हामीले हाम्रो समिति, राज्यको निर्देशक समितिबाट नेपाल सरकारका प्रतिनिधिलाई लेखेर पनि पठाएका थियौँ कि संविधानको धारा 40 ले दलितहरूको हक अधिकारलाई स्पष्टसँग त्यहाँ ग्यारेन्टी गरेको छ, त्यसको सुनिश्चित गरेको छ र तत्कालीन अवस्थामा 3 वर्षभित्र कानुन बनाएर त्यो कार्यान्वयन गर्ने भनेर भनेको पनि छ, सर्वोच्च अदालतको आदेश पनि छ र पनि कुनै पनि सरकारले त्यो संविधानको धारा 40 मा दलितका हक अधिकार सम्बन्धी व्यवस्था भएका कुराहरू कार्यान्वयन गर्न कहीँ कतै केही काम भएको छैन। म सामान्य सभामुख मार्फत कमसेकम नेपाल सरकारलाई यो पटक दलितका ती हक अधिकारलाई सुनिश्चित गर्ने गरी तपाईँले नीति तथा कार्यक्रम ल्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हाम्रा मान्यज्यूहरूले जो संशोधन राख्नुभएको छ त्यो संशोधनको सुनवाई होस्। त्यो संशोधन देश र जनताको हितका लागि राखिएको छ। त्यो संशोधन अब आउँदाखेरि त्यो संशोधित नीति तथा कार्यक्रम आओस् र यो देशको विकास गर्ने क्रममा समग्रतामा हामी सबै राजनीतिक पार्टी सकोस् भन्दै मेरो आफ्नो धारणा टुङ्ग्याउँछु। धन्यवाद।
सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनमा आएर प्रस्तुत गर्नुभयो। यो अहिले एउटा उत्साहजनक रूपमा हामीले लिएका छौँ। सभामुख महोदय, एकीकृत परियोजनाका कुराहरू गरिएको छ, प्राइभेट मैत्री छ, उद्योग व्यवसायीलाई उत्साहित बनाउने खालको छ, रोजगार सरकारले मात्र होइन, रोजगार वातावरण बनाउने काम सरकारको, रोजगारमूलक कार्यक्रमहरू आउनुपर्छ भन्ने खालको छ। त्यति मात्र होइन, विदेशमा जाने मजदुरहरूलाई ट्रेनिङ दिएर अथवा सिपयुक्त बनाएर बाहिर पठाउने पद्धतिको विकास गर्नुपर्ने जस्ता कुराहरू उल्लेख गरिएका छन्। म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो वर्षको नीति तथा कार्यक्रमले जग्गालाई सहरीकरणमा राख्ने र जग्गालाई एकीकृत बनाएर कृषि योग्य बनाउने काममा पनि यसले प्रोत्साहित गर्ने खालको छ। विद्युतीकरणलाई प्राथमिकता दिएको छ। यी सबै हेर्दाखेरि म सरकारलाई धन्यवाद दिन चाहन्छु नीति तथा कार्यक्रमका लागि। साथसाथै दुग्धजन्य पदार्थहरू, ऊन, मासु जन्य उत्पादनलाई उत्पादन गरेर निर्यातका लागि प्रोत्साहित गरेको छ। उद्योगी व्यापारीहरू खुसी हुने वातावरण सिर्जना गरेको छ। यसका लागि म फेरि पनि सरकारको नीति तथा कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। हरित राजमार्ग बनाउने परिकल्पना गरिएको छ। ठुला जलाशययुक्त आयोजनाहरू विकास गर्नका लागि यसले प्रोत्साहित गरेको छ। म अनुरोध गर्न चाहन्छु, दुधकोशी परियोजना जस्ता ठुला हाइड्रो पावरहरू, जो एसियाकै सबभन्दा ठुलो हाइड्रो पावरको रूपमा जहाँ 19 किलोमिटरको ड्याम बन्छ र एउटा पर्यटनलाई शुद्ध उकास्ने खालका आयोजनाहरूलाई प्राथमिकता साथ राख्ने काम गरिएको छ।
त्यसका लागि पनि यो उत्साहजनक छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, निजामती कर्मचारी, शिक्षक र प्रहरीलाई उत्साहित बनाउन यसै अधिवेशनमा।